एकदमै धेरै एक्साइटेड छु मोटो भ्लग गर्नको लागि। अनि अब कस्तो आवाज आउला, अब कस्तो होला, अब के के बोल्ने हो, त्यो सबै कुराहरूमा एक्साइटेड छु। बाँकी सेटअप चाहिँ यही हो, टक्क भित्र हिरो 13 गोप्रो अनि यो केस छ, कभर भनौँ न। अनि त्यस पछाडि यो चिन माउन्ट चाहिँ मसँग अलरेडी थियो। अनि हेलमेट चाहिँ यो पनि पुरानै हेलमेट हो, यस्तो सेट गरिदिइसकेको छु।
यो एङ्गल चाहिँ अलिक घोप्टो घोप्टो भयो जस्तो लागिसक्यो मलाई। के अरे मेरो बाइक मात्रै धेरै देखिएछ जस्तो छ। अनि के अरे ऊ चाहिँ देखिया छैन, के भन्छ अरे बाटोहरू चाहिँ खासै देखिए जस्तो चाहिँ मलाई लागेन होइन।
अहिले भने एकदमै वाइड देखिएको छ। हेर्नु न, बाइक पनि यहीँबाट यत्रो सानो देखिएको छ।
सामानहरू अनबक्सिङ गरेको पनि अब कति खिच्ने हो र भनेर चाहिँ अनबक्सिङ गरेको। अनि त्यस पछाडि यताउता सेटअप गरेको चाहिँ मैले भिडियो बनाइनँ। अनि डाइरेक्ट तपाईँहरूलाई मोटो भ्लगिङ नै गरेर देखाउँला भनेर चाहिँ मैले त्यति बेला बनाइनँ होइन। फाइनल्ली त्यो दिन चाहिँ आइसक्यो गाइज। अब चाहिँ बिस्तारै अब डेली मोटो भ्लगिङ चाहिँ अलि डेली गर्न चाहिँ अलि दुःखै हुन्छ जस्तो लागेको छ, तर पनि म सकेको कोसिस गर्छु।
भिडियो अन भइरहेको क्या हो, हेलो भन्दै नि त।
अब 80 पुऱ्याउँ है त। ल अब 80 पुग्न लागिसकेको छ। ए 80 पनि पुग्यो।
सो हेलो एभ्रिवान, जय मसीह अनि नमस्ते सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आजको भिडियोको चाहिँ तपाईँहरूले हाइलाइट, थम्बनेल अनि टाइटल हेरेर बुझिसक्नु भएको छ होला। फाइनल्ली मोटो भ्लग आइसकेको छ। अनि जे जस्तो भए पनि तपाईँहरूले इन्जोय गर्नुहोला भन्न चाहन्छु। बाँकी अब म चाहिँ उठेर नुहाइधुवाइ गरेर चिटक्क परेर रेडी भइसकेको छु। अनि अब तपाईँहरूलाई मोटो भ्लग दिनलाई मैले एकदमै धेरै कोसिस गरिरहेको थिएँ। अनि फाइनल्ली त्यो दिन चाहिँ आइसकेको छ। अनि आज चाहिँ अब म चाहिँ टक्क मोटो भ्लगिङ गर्दै कता ठ्याक्कै कता जान्छु थाहा छैन, तर जता भए पनि जान चाहिँ रेडी भइसकेको छु। अनि अब फर्स्ट पहिलो पटक हो नि त। अनि अब कतिको अब एङ्गलहरू कतिको मिल्छ, अनि त्यस पछाडि अब माइकमा अब आवाज कस्तो आउँछ होइन, त्यो सबै कुराहरू टेस्ट गर्नुपर्ने हुन्छ पहिला। अनि आज चाहिँ त्यही टेस्ट गर्नलाई नजिक नजिकै जान्छु। अनि सबै सेटअप ओके भइसके पछाडि चाहिँ बल्ल अलि टाढा टाढा जानु पर्ला। बाँकी त्यही हो, म चाहिँ रेडी भइसकेको छु। अनि म चाहिँ तपाईँहरूलाई मेरो गोप्रो हेलमेटमा सेट गरिसकेको छु। म तपाईँहरूलाई देखाउँछु है त कस्तो रहेको छ भनेर। यतातिर छ, यता देख्न सक्नुहुन्छ टक्क। यो चाहिँ पहिले मैले लिइसकेको थिएँ। यो के भन्छ हेलमेटमा माउन्ट गर्ने, के भन्छ यसलाई चिन माउन्ट होइन। अनि त्यस पछाडि अब यो चाहिँ अब युलान्जीको के भन्छ केस भइहाल्यो, भित्र छ मेरो गोप्रो हिरो 13। अनि त्यस पछाडि यो चाहिँ माइक एडाप्टर भइहाल्यो, माइक एडाप्टर प्लस यो माइक सबै सेट गरिसकेको छु। अनि माइकलाई चाहिँ यहाँबाट भित्र लगाएर भित्र चाहिँ सेट गरिसकेको छु। बाँकी सेटअप चाहिँ यही हो, टक्क भित्र हिरो 13 गोप्रो अनि यो केस छ, कभर भनौँ न। अनि त्यस पछाडि यो चिन माउन्ट चाहिँ मसँग अलरेडी थियो। अनि हेलमेट चाहिँ यो पनि पुरानै हेलमेट हो, यस्तरी सेट गरिदिइसकेको छु। अनि let's see आज चाहिँ कस्तो रहनेछ है त। ल गाइस, त्यही हो, मैले चाहिँ अब जति जाने जति सकेँ त्यतिको पुरानै हेलमेटमा भए पनि सेटअप मिलाइसकेको छु। अब चाहिँ टक्क खानासाना खान्छु। अनि त्यस पछाडि बाहिर निस्किन्छु। बाहिर कता कता जान्छु त्यो चाहिँ ठ्याक्कै थाहा छैन, तर रामपुर भ्यालीभित्र सरर एक फनको डुल दिन्छु म चाहिँ मोटो भ्लगिङ गरेर, पहिलो मोटो भ्लग। अनि राम्रै भइहाल्यो, सेटअप मिल्दै गयो भने चाहिँ मिलिहाल्छ, आज थाहा भइहाल्छ नि त। अनि एडिट गर्ने बेलामा थाहा हुन्छ। त्यस पछाडि अब भोइस कस्तो आइरहेको छ, अब क्यामेरा एङ्गलहरू कतिको मिलिरहेछ मिलिरहेको छैन होइन, त्यो सबै टेस्ट हुन्छ। अनि त्यस पछाडि बिस्तारै पछि चाहिँ बाहिर निस्किनेछु। अहिलेलाई भने अब खानासाना खाएर म निस्किहाल्छु। एकदमै धेरै एक्साइटेड छु मोटो भ्लग गर्नको लागि। अनि अब कस्तो आवाज आउला, अब कस्तो होला, अब के के बोल्ने हो, त्यो सबै कुराहरूमा एक्साइटेड छु। अनि आज त यसरी पुरै मिररबाटै के अरे मिररतिरै फर्काएर पुरै भ्लगको सुरुवात भयो। अब बाँकी खानासाना खाएर अनि निस्किन्छु। अब चाहिँ डाइरेक्ट मोटो भ्लगिङ सेटअपमा भेटौँ है। Bye bye.
ल गाइज, म चाहिँ अहिले के भन्छ अरे मोटो भ्लगिङ सेटअपमा आइसकेको छु होइन। अब यसो जाडो जाडो मौसम छ, टक्क पन्जा सन्जा लगाउनु पर्यो।
ट्याक्क लाएर होइन। अनि बाइक चाहिँ देख्न सक्नुहुन्छ यतातिर, डोमिनार 250 हो अब मेरो बाइक चाहिँ। अहिले चाहिँ यसो कोल्ड स्टार्ट हानिदिँदै, अनि यो क्यामेरा एङ्गल चाहिँ मिल्छ कि मिल्दैन भन्ने भएको छ कि अब योभन्दा अलि ठाडो चाहिँ भएन। ल त्यही पनि जस्तो जे जे भए पनि हेरौँ अब कस्तो देखिन्छ कि एङ्गल चाहिँ। म बसेर हेर्छु है त एकचोटि। यसरी बस्दाखेरि चाहिँ यत्तिको भेट्दो रहेछ भनेपछि त अलि वाइड नभएकै होला। कोल्ड स्टार्ट चाहिँ हानिसक्यो, अब चाहिँ जस्तो हुन्छ हुन्छ। ल अब भाइजर बन्द गरौँ अनि लाग्दिउँ है त, चल्दिउँ। ल let's go. अब यहाँबाट चाहिँ कता कता पुगिन्छ थाहा छैन होइन, अब हेरौँ। यहाँबाट ठ्याक्क निस्किएर दाहिने पाखा लाएपछि हामी पुगिन्छ बेजारतिर। बेजाड बजार, बेजाड बजार चाहिँ यतातिर अगाडि। यो एङ्गल चाहिँ अलिक घोप्टो घोप्टो भयो जस्तो लागिसक्यो मलाई। के अरे मेरो बाइक मात्रै धेरै देखिएछ जस्तो छ, अनि के अरे ऊ चाहिँ देखिया छैन, के भन्छ अरे बाटोहरू चाहिँ खासै देखिए जस्तो चाहिँ मलाई लागेन होइन। अब यसलाई मिलाउनु पर्ने भयो, अब कसरी हो। म चाहिँ हाम्रो बेजाड बजार कटिसकेको छु। अब कता जाम कता जाम भइरहेछ, यहाँबाट मास्तिरी जान्छु। कता जाने कता जाने थाहै भएन हौ। एक ठाउँमा गएर घाम ताप्न मन लागिरहेको मलाई त लास्ट। बिहान बिहानै नुहाएको जाडो जाडो भएको छ। एक ठाउँमा गएर एकछिन यसो घाम तापेर अनि यो क्यामेरा एङ्गलहरू कस्तो भएको हेर्नु पऱ्यो। त्यस पछाडि बल्ल फेरि राइडलाई कन्टिन्यू गर्नुपर्छ क्या है। मलाई चाहिँ कस्तो लागिरहेको छ भन्दा क्यामेरा एङ्गल चाहिँ अलि घोप्टो घोप्टो भएको छ जस्तो लाग्यो कि। यता के अरे टङ्कीहरू धेरै देखिएको, अगाडि चाहिँ धेरै अगाडिको सिनहरू चाहिँ धेरै देखिए जस्तो चाहिँ लागेन। त्यो कारणले यसो यो ऊ चाहिँ मिलाउनु पर्ने भयो क्यामेरा एङ्गल चाहिँ। यहाँबाट पारी गइयो भने हामी पुगिन्छ तिलपुर, तर म तिलपुर जान्न, यहाँबाट यसो माथिपट्टि गएर टक्क एकछिन घाममा बसेर, जाडो छ गाइस, जाडो छ, साँच्चीकै भन्नुपर्दाखेरि नै जाडो छ। यहाँ पनि घाम तापेर बसेर रहेछन् बस्न त, मैले नि यहीँ राखिदिन्छु एकछिन बाइक यसरी। अनि एकचोटि क्यामेरा एङ्गल हेर्नु पर्यो यार, लास्टै भयो।
ल गाइस, म चाहिँ यहाँ आएर टक्क के भन्छ अरे क्यामेराको एङ्गल चेक गरेको, अलिकति अलिकति घोप्टो घोप्टो नै भएछ। अनि त्यस पछाडि अगाडिको सिनहरू चाहिँ त्यति साह्रो नदेखिएको रहेछ। अनि त्यस पछाडि मैले चाहिँ उसको फ्रेम चाहिँ कस्तो राखेको थिएँ भन्दा के भन्छ अरे वाइडवाला फ्रेम राखेको थिएँ कि। अनि त्यस पछाडि पनि सुपर भ्यू हुँदो रहेछ, अनि अर्को चाहिँ के अरे हाइपर भ्यू भन्ने हुँदो रहेछ। अनि हाइपर भ्यू भनेको सबभन्दा वाइड रहेछ। अनि अहिले चाहिँ हाइपर भ्यूमा लगाइदिइसकेको छु, अनि त्यसमा चाहिँ अलि ठिक हुन्छ कि जस्तो लागेको छ। हेरौँ, अब चाहिँ म हाइपर भ्यूमा लगाइदिइसकेको छु, अब त्यसमा चाहिँ कस्तो आउँछ। अब चाहिँ म यहाँबाट निस्किन्छु अनि त्यसमा चाहिँ के कस्तो आउँछ हेर्नु है त, सायद मिल्छ कि। फेरि अहिले एक ठाउँमा गएर फेरि चेक गरौँला। अहिले चाहिँ अब म निस्किन लाग्यो। बाँकी पहिला चाहिँ मैले वाइड एङ्गलमा लगाएर रहेछ, अहिले चाहिँ सुपर भ्यू ए होइन हाइपर भ्यू एङ्गलमा लगाएको छु। हेरौँ अब चाहिँ कस्तो आउँछ, let's see. अब चाहिँ म निस्किन्छु, कता जान्छु नै थाहा छैन अहिलेको लागि चाहिँ यही टेस्ट गर्नलाई भनेर हो। बाँकी अब यही रामपुर भ्यालीभित्र यताउता डुल्छु के अरे, अनि सबै कुराहरू एकदम ओके सेट भएपछि चाहिँ बल्ल अलि टाढा टाढा निस्किनु पर्ला। अब फेरि निस्किन्छु है त। अब चाहिँ कस्तो आउँछ एङ्गल हेर्नु है त।
ल गाइस, अहिले चाहिँ मैले टक्क के भन्छ अरे हाइपर भ्यू एङ्गलमा चाहिँ लगाइदिइसकेको छु। एङ्गल भन्ने कि अब हाइपर भ्यू मोड भन्ने हुँदो रहेछ त्यहाँ के अरे, त्यो मोडमा चाहिँ लगाइदिइसकेको छु। अहिले भने एकदमै वाइड देखिएको छ। हेर्नु न बाइक पनि यहीँबाट यत्रो सानो देखिएको छ। बाँकी अब भ्यू चाहिँ मजाले देखिन्छ जस्तो छ। ल ठिक छ, जे जस्तो भए पनि अब चाहिँ निस्क्यौँ। ल अब चाहिँ कस्तो देखिन्छ के अरे हेरौँ, अब निस्किन्छु। गोप्रोले नै अब हेलमेटलाई अलिकति नुगाइदिएर चाहिँ एङ्गल बिग्रिएको जस्तो लाउँछ मलाई चाहिँ होइन, खासमा चाहिँ त्यस्तै हो। हेर्नु न अहिले पनि पुरै टङ्की मात्रै देखिएछ क्या हो, अनि अगाडि भ्यूहरू त्यति मजाले देखिएन जस्तो छ होइन। ठिकै छ अहिलेलाई, विचार हो के अरे, अनि मिलेन भने पछि यसो मिलाउनु पर्ला नि त। त्यही हो, अहिले चाहिँ त्यहाँबाट चाहिँ निस्किसकेको छु। अब यहाँबाट ठ्याक्क झरेर
अनि कता जाम कता जाम भएको छ। अब यहाँबाट यता आएपछि अब कता जाने हो र, यता तलतिर जान्छु अनि त्यस पछाडि ताल पोखरा हुँदै सर निस्किनु पर्ला घरतिर। अहिले चाहिँ यो भ्यू चाहिँ राम्रै आएको छ होला, तर अलि धेरै नै वाइट देखियो क्या हो कि, टङ्की यतातिर के टङ्कीहरू चाहिँ अलि धेरै देखियो क्या हो कि। ठ्याक्क वास्तवमा भन्ने हो भने यति यति देखिनु पर्ने हो कि। ल धुलो हेर्नु त लास्ट छ। ल अब यही विषयमा चाहिँ धेरै बोलेर चाहिँ नबसौँ, बाँकी अरू पनि कुरा गर्नु पर्ला होइन। अरू कुरा चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ अब मैले गोप्रो पाएको त मेरो बर्थडेमा हो, अनि मङ्सिर 10 गते, अहिले त यहाँ पुसको 10 गते नै आउनु लागिसक्यो। अनि धेरै नै भयो नि त गोप्रो पाएको त। तर गोप्रो मात्रै भएर फेरि अब भ्लग गर्ने अब मिल्न त मिल्ने, अब त्यसलाई चाहिने चिजहरू चाहिँ थिएन नि त बाँकी एसेसरिजहरू। अब यसरी मोटो भ्लगिङ गर्दै गर्दै अब एउटा ब्याट्रीले मात्रै त अब पुग्दैन, त्यो भएको कारणले चाहिँ अब एक्स्ट्रा ब्याट्री चाहिएकै थियो। त्यस पछाडि ब्याट्री चार्ज गर्ने चार्जर, अनि त्यस पछाडि अब माइक एडप्टर त चाहिएकै थियो। त्यस पछाडि माइकहरू पनि अब अलि राम्रो खालको एउटा मगाएको हो, त्यही माइक हो। आवाज के अरे माइकको क्वालिटी चाहिँ राम्रै रहेछ, माइकको आवाज चाहिँ राम्रै आइरहेको छ, जे होस् त्यसमा चाहिँ ठिक छु, सेटिस्फाई छु। बाँकी यो एङ्गलमा चाहिँ अलिकति मन परिरहेको छैन। मन फेरि किन नपरेको भन्दा यो हेलमेटलाई अलिकति यो गोप्रो गरुङ्गो छ नि त, गोप्रो माइक एडप्टर अनि त्यो गरुङ्गो भएको कारणले चाहिँ यसलाई अलिकति के भन्छ नुगाइदिएको छ। ताल पोखरा आयो है गाइस, के अरे नुगाइदिएको छ, त्यो भएर चाहिँ अलिकति एङ्गल बिग्रेको हो कि जस्तो चाहिँ लाग्यो होइन। बाँकी अरू त सबै ठिक छ। अनि मैले चाहिँ अनलाइनबाटै सबै कुराहरू चाहिँ मगाइहालेँ। यो गोप्रोको बाँकी चाहिएको एसेसरिजहरू चाहिँ जम्मै अनलाइनबाट मगाएँ काठमाडौँबाट। अनि त्यस पछाडि आयो, आए पछाडि फेरि अब सेटअप गर्न पनि त्यो सेटअपहरू गरेको पनि मैले भिडियो गराउन मन थियो, तर फेरि गराइन भयो। अब कति त्यसको मात्रै गराउने, डाइरेक्ट मोटो भ्लग नै गरेर देखाउँछु तपाईँहरूलाई भनेर चाहिँ अब त्यो मगाएको अनि यताउता देखाइनँ। अनलाइन अर्डर आइसके पछाडि चाहिँ म लिन गएको चाहिँ भिडियो खिचेको थिएँ, अनि तपाईँहरू एकछिन त्यो हेर्दै गर्नु, अनि त्यस पछाडि फेरि भेटौँला नि त, हुन्न।
ल गाइज, म चाहिँ सामान लिन आइसकेको छु। अनि पसल चाहिँ बन्द भइभएको रहेछ, अनि फोन गरेर उठाएर भए पनि लिएर जाँदैछु। अब सामान लिएर निस्किन्छु है।
प्रकाश भन्नुभयो?
हजुर,
हजुर, प्रकाश नेपाल।
प्रकाश नेपालीको सामान आउँदैछ।
फाइनल्ली सामान चाहिँ आइसकेको छ, अनि अब रिसिभ गर्दै हो। त्यस पछाडि त छिट्टै आउनेवालामा छ मोटो भ्लग। यस्तो
29,000।
हो उ त के भन्छ अरे,
पेमेन्ट बाँकी छ होइन अङ्कल?
29,000।
यो चाहिँ उ नै गर्नु पर्ला, मसँग क्यास छैन, अनलाइन गरिदिन्छु। ल गाइस, फाइनली आइसकेको छ ल है त। है एकछिन अब यसो लक्ष्मीलाई पैसा दिनु पऱ्यो ग्लोबल।
भयो कि कसो?
यो यहाँबाट त भयो, यताबाट
भयो।
भयो,
हस्
यता पनि हालिदिनु नि त।
हस्, thank you.
ल धन्यवाद है। ल गाइस, फाइनल्ली सामान चाहिँ लिइसकेको छु। अहिले भने हामी घर गयौँ, जा।
ल त्यही हो गाइज। अनि त्यसरी मैले चाहिँ सामानहरू लिएँ, अनि त्यस पछाडि टक्क सबै सामानहरू अनबक्सिङ गरेको पनि अब कति खिच्ने हो र भनेर चाहिँ अनबक्सिङ गरेको, अनि त्यस पछाडि यताउता सेटअप गरेको चाहिँ मैले भिडियो बनाइनँ, अनि डाइरेक्ट तपाईँहरूलाई मोटो भ्लगिङ नै गरेर देखाउँला भनेर चाहिँ मैले त्यति बेला बनाइनँ होइन। यहाँबाट फेरि भित्र हुँदै जानु पऱ्यो टक्क। तेरिका यहाँबाट यस्तरी छिरेर, ओहो यहाँ त दिउँसैबाट भलिबल खेल्छन् त केटाहरू त, के हो गाइजहरू त दिउँसैबाट भलिबल। ल ठिक छ। अनि म यहाँबाट चाहिँ अब ट्याक्क यता के भन्छ अरे किसानबारीतिर निस्किन्छु, अनि किसानबारी गएर त्यस पछाडि त्यहाँबाट सिधै उता चर्च पनि जानु पर्ला। किसानबारीबाट ट्याक्क चर्च जान्छु, अनि चर्चमा गएर फेरि एकचोटि यो एङ्गल कस्तो भइरहेको छ त्यो चेक गर्छु के अरे। अनि त्यस पछाडि फेरि अब यसो डुलेर घरतिर जानु पर्ला नि अब। अनि सबै कुराहरू मिलिसके पछाडि चाहिँ बल्ल अलि टाढा गएर अलि राम्रो भिडियो बनाउँला भन्ने चाहिँ भएको छ। अहिलेलाई त सबै कुराहरू ठिकै छ। मलाई अलि चित्त नबुझेको त्यो एङ्गलमा हो कि रे, अब त्यो चाहिँ अलि हेलमेट लुज भएर हो। अब हेलमेटलाई अलिकति टाइट बनाउनु पऱ्यो, त्यस पछाडि चाहिँ मिलिहाल्छ, don't worry. Finally त्यो दिन चाहिँ आइसक्यो गाइज। अब चाहिँ बिस्तारै अब डेली मोटो भ्लगिङ चाहिँ अलि डेली गर्न चाहिँ अलि दुःखै हुन्छ जस्तो लागेको छ, तर पनि म सकेको कोसिस गर्छु। यदि डेली सकिनँ भने एक दिन ग्याप गरेर भए पनि म चाहिँ मोटो भ्लगिङ चाहिँ अब टन्नै आउँछ है त गाइस। जे होस्, सामान नआएर चाहिँ म अड्किएको थिएँ, अब सामान आइसक्यो, अब चाहिँ अड्किनेवालामा छैन। दह्रो बनाइन्छ अब मोटो भ्लगिङ, अड्किने चाहिँ होइन है। ल यहाँबाट चाहिँ अब तलतिर यता दाहिने लाग्नुपर्ने हुन्छ चर्च जानलाई। यतापट्टि अस्ति नै हामीले गाडेको बोर्ड तपाईँहरूले देखिसक्नु भयो होला। यहाँबाट यसो यो बह खोलाको ट्याक्क यस्तो साइड साइडबाट गएपछि ओ यतापट्टि चाहिँ टक्क हाम्रो चर्च छ।
ल गाइज, अहिले चाहिँ म चर्चमा आएको छु। अनि ट्याक्क चर्चमा आएर फेरि त्यो भिडियोलाई निकालेर अनि यसो हेरेको, अनि हाइपर भ्यू मोडमा चाहिँ राम्रै आउँदो रहेछ। तर वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मेरो हेलमेट लुज भएर नि अनि गोप्रोले अलिकति नुगाइदिएर चाहिँ अलि त्यो टङ्कीहरू चाहिँ अलि धेरै देखिएछ, अलि घोप्टो घोप्टो भएछ एङ्गल चाहिँ। अनि अगाडिको भ्यू त ठिकै देखिएको छ। बाँकी हाइपर भ्यू मोडमा चाहिँ के भन्छ अरे 4Kमा खिच्दो रहेछ कि, अनि हाइपर भ्यू मोडमा चाहिँ 1080pमा चाहिँ खिच्न नमिल्दो रहेछ होइन। त्यो भएर 4Kमा चाहिँ के अरे फाइलहरू अलि धेरै नै के भन्छ अब लार्ज हुन्छ कि अलि हेभी हुन्छ, त्यो कारणले मैले फेरि 4Kमा खिच्दिनँ, 1080pमै ठिक लाग्छ। किन भन्दा मैले मोबाइलबाट पनि 1080pमै हो खिच्ने, अनि त्यस पछाडि गोप्रोबाट पनि त्यही नै राख्नुपर्ने हुन्छ होइन। त्यो भएर भर्खर फेरि निकालेर सेटिङ हेर्दाखेरि चाहिँ हाइपर भ्यू मोडमा चाहिँ मिल्दो रहेछ 60 एफ ए सरी के अरे 1080pमा खिच्नको लागि। त्यो कारणले सुपर भ्यू मोडमा चाहिँ मिल्दो रहेछ, अनि त्यसमा चाहिँ सेट गरिदिइसकेको छु फेरि पनि। अनि त्यही भएर हो कि आज नै फेरि डाइरेक्ट म टाढा टाढा मोटो भ्लगिङ गर्दै नगएको, किन भन्दा यस्तै यस्तै समस्या आउँछ भनेर। हेर्नु न, सुरुमा चाहिँ वाइड मोडमा खिचेँ, ठिकै ठिकै थियो, तर अब अगाडिको सिनहरू चाहिँ धेरै देखिएन। पछि हाइपर भ्यू मोडमा लगाइदिएँ, अब त्यसमा चाहिँ जस वाइड चाहिँ राम्रो देखियो, तर अलि धेरै टङ्की देखियो कि अलि त्यो गोप्रोले चाहिँ अलिकति नुगाइदियो, त्यो कारणले अलि तल तल देखियो। अनि जस मेरो चाहिँ यो समस्या भएको, मेन समस्या भएको चाहिँ यो के अरे हेलमेट चाहिँ अलिकति लुज भएर हो कि, किन भन्दा मेरो टाउकोमा ट्याक्क फिट बस्ने भएको भए पो ट्याक्क मिल्थ्यो होइन। अनि अलिकति लुज भएर चाहिँ अब अगाडि यत्रो गोप्रो हुन्छ, अनि त्यसले चाहिँ यस्तो नुगाइदियो कि, त्यो भएर चाहिँ हो। बाँकी अहिले फेरि पनि अझै अर्को मोडमा लगाएर चाहिँ मैले मिलाइसकेको छु। बाँकी अब त्यही नै सेटिङ राख्नुपर्ने हुन्छ, किन भन्दा अब के अरे भ्यू देखाउनलाई त सबैभन्दा राम्रो त त्यही ठिक थियो कि, अहिले के भन्छ अरे हाइपर भ्यू मोड नै राम्रो थियो होइन, मजाको देखिँदो रहेछ। तर फेरि 1080pमा नखिच्दो रहेछ कि, डाइरेक्ट 4Kमा खिच्दो रहेछ कि, त्यो भएर चाहिँ त्यो कुरा चाहिँ मन परेन मलाई चाहिँ। त्यही भएर सुपर भ्यू मोडमा चाहिँ खिच्दो रहेछ 1080pमा। अहिले चाहिँ त्यो एङ्गलमा लगाइसकेको छु। अब फेरि यसबाट पनि एकचोटि विचार गरौँ के कस्तो हुन्छ। अनि यही टेस्ट गर्नको लागि नै आजको मैले पहिलो मोटो भ्लगिङ चाहिँ आफ्नो के भन्छ घरको नजिक नजिकै गरिरहेको। बाँकी अब टाढा गएको भए त अलिकति झ्याउ हुन्थ्यो नि त। बाँकी ठिक छ, सेटिङहरू मिलाउँदै नै छु अझै पनि होइन। अनि जस अडियो चाहिँ राम्रो आएको छ, अडियो चाहिँ मिठो लागिरहेको छ। बाँकी अलिकति एङ्गलहरू चाहिँ अलिकति बिग्रिएको, त्यही हो। म चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ चर्च आएको थिएँ यसो डुल्दा डुल्दै, अनि म आएँ। अनि त्यस पछाडि ठ्याक्कै म आएर एकछिन बस्दाजेलसम्म फेरि यता सुनिल दाई पनि आइसक्नु भएको छ, आएर बस्दै हुनुहुन्छ। अनि त्यही अस्ति नै खिचेको भिडियोहरूको भिडियो एडिटिङ गर्दै हुनुहुन्छ बिचरा दाइले चाहिँ। ए दाइको बाइक यता छ अनि मेरो बाइक चाहिँ यतापट्टि छ होइन। अनि त्यही हो, अब एकछिन बस्छु अनि त्यस पछाडि म फेरि निस्किन्छु। त्यो क्यामेरा चाहिँ सेटिङ मिलाएर फेरि सेट गरेर राखिदिइसकेको छु। अहिले चाहिँ ठ्याक्क सुपर भ्यू मोडमा लगाएर ट्याक्क फेरि हेलमेटमा माउन्ट गरिदिइसकेको छु। अब चाहिँ फेरि म यसो एक राउन्ड हानेर अनि त्यस पछाडि घरतिर जानु पर्ला। धेरै चाहिँ डुलिनँ। अब यो सेटिङहरू ट्याक ट्याक्क मिले पछाडि चाहिँ बल्ल जान्छु भनेको थिएँ। अब एकचोटि चाहिँ फेरि त्यो तलतिरको करिडोरको तल हाइवेमा के करिडोरमा निस्किन्छु। अनि त्यस पछाडि एकचोटि करिडोरमा मिठो कति लगभग 70-80को स्पिडमा कुदाएर अनि यसो बोल्न पऱ्यो, आवाज कतिको आउँछ त्यो पनि टेस्ट गर्नु पऱ्यो नि त होइन। अनि त्यही हो, बाँकी अरू सबै एकदम गुड छ, राम्रो छ, अडियो पनि एकदम मनपर्दो छ, चित्त बुझ्दो छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ? बाँकी समस्या भनेको चाहिँ त्यो एङ्गलमा हो। एङ्गलमा समस्या आएको कारण चाहिँ त्यही हेलमेट लुज भएर हो। अब त्यसलाई अब यसो सापो सापो हालेर भए पनि टाइट गराउनु पऱ्यो। मजा गरेको। अब टोपी सोपी लाएर भए पनि लाउन त पऱ्यो। बाँकी अब अलि पछाडि चाहिँ म नयाँ हेलमेट नै किन्छु। बाँकी ल ठिक छ, त्यही हो, आएर बसेँ एकछिन, अब चाहिँ म निस्किन्छु।
ल गाइज, म चाहिँ चर्चबाट निस्किसकेको छु। अनि अहिले चाहिँ सुनिल दाई एक्लै हुनुहुन्छ, चर्चमा चाहिँ बसिराख्नु भएको छ। त्यही डान्सको भिडियोहरू एडिट गर्दै हुनुहुन्छ। अब म फेरि अब के भन्छ अरे, यही अब मोटो भ्लगिङ टेस्ट गर्नको लागि निस्केको थिएँ नि त। अनि म ठ्याक्क आएर एकछिन बस्दा बस्दै ठ्याक्कै सुनिल दाई पनि आउनुभयो। अनि एकछिनसम्म बस्यौँ, गफ गऱ्यौँ, घाम तापेँ। अनि त्यस पछाडि अब फेरि चर्चबाट चाहिँ निस्किसकेको छु। अब चाहिँ कता जानुपर्छ भन्दाखेरि टक्क म यहाँबाट चाहिँ उता अगाडिको त्यो हाम्रो कालीगण्डकी करिडोरमा निस्किन्छु। अनि त्यस पछाडि त्यो करिडोरमा सट्ट कुदाउनु पऱ्यो एक लट। के भन्छ अरे, अघि जुन बाटो आएको थिएँ त्यही बाटो जान्छु है त। म चाहिँ यहाँबाट यसरी किसानबारीबाट उता बिचपुर निस्केर जान्छु। अब ट्याक्क जानु पऱ्यो। अनि करिडोरमा यसो 70-80को स्पिड हान्नु पऱ्यो। अनि अडियो चाहिँ कतिको क्लियर आउँछ स्पिड हिँडाल्दाखेरि भनेर चाहिँ टक्क टेस्ट गर्न मन लाग्यो। त्यो कारणले चाहिँ सर जाँदैछु। अनि ट्याक्क त्यही करिडोरमा यसो कुदाएको टेस्ट गर्छु र अनि त्यस पछाडि निस्किन्छु। अब पहिला मैले वाइड मोडमा खिचेँ, अब कस्तो नदेखे जस्तो लाग्यो। पछि फेरि अब हाइपर भ्यू मोडमा लगाएँ, त्यसमा चाहिँ वाइड त दामी मिलेको, तर 4Kमा खिच्दो रहेछ कि 1080pमा नखिच्दो रहेछ। त्यही भएर त्यो झ्याउ लाग्यो। अनि अहिले चाहिँ टक्क के भन्छ अरे सुपर भ्यू मोडमा लगाएको छु। अनि त्यसमा चाहिँ ए भाइ भेट भयो, हाम्रो भोले भाइ। कता हिँडेको छ यो हाम्रो भोलु भाइ भेट भयो त। कता हो त? यहाँ बल खेल्छ तिमीहरू? हिजो नि खेले जस्तो लाग्थ्यो।
हिजो खेल्दैन।
त खेलेको थिएनस्? हिजो खेलेको थिएँ, दिनदिन खेल्छन्।
खेलेँ।
किन हो त नि, कहाँ गएको थिइस् र?
घरै थियो।
अनि यहाँ कता घरतिर जानु लाग्यो? त्यहाँ चिनेकै मान्छे?
पसलमा आएको थिएँ।
पसलमा? कुन पसल हो र? त्यहाँ पसल छ त्यसमा? भिडियो अन भइरहेको क्या हो? हेलो भन्दै नि त। भ्लगमा मोटो भ्लग आजबाट यसो सुरु गर्न लाग्यो होइन। अनि भाइ विमल भ्लगको त स्पाइक देब्रे हातले त धरो स्पाइक देखाएको थियो। अझ मलाई हालिदिएर के भन्छ भनेको त दाइ भाइको स्पाइक कस्तो छ भनेर भन्छ अझै टिकटकमा पठाएर। ल गएँ त्यसो भए। यसो के हो फोन सोन गर्ने गर हुन्छ? गर्छ गर्दैनस्?
गर्छु गर्छु।
हो एकदम गर्छु। यहाँ भिडियोमै आएको छ क्या हो, गर्छु भने फोन सोन गर्दैन, कता के हो दाइ फ्री हुनुहुन्छ यसो उसो भन्ने केही छैन त आफ्नै उसमा। कहिलेकाहीँ त यसो पर्छ भो है। ल गएँ, बाँकी त अब यसो पढाइतिर ध्यान दिनु पऱ्यो खेल्न भन्दा। फेरि बल खेल्न लागेछ भने फेरि बलकै बल ध्यान हुन्छ, त्यहाँबाट फेरि पढ्न झ्याउ लाउँछ फेरि।
खेलेन म।
हो खेल्न लागेपछि त फेरि पढ्नै झ्याउ लाउँछ भाइ, कलेज जान पनि झ्याउ लाउँछ, पढ्न झ्याउ लाउँछ।
अस्ति एक दिन खेल्थेँ, त्यही दिन आउनु भयो।
यतैबाट यसो कता निस्किन लागेको थिएँ, ट्याक्कै देखेँ केटाहरूलाई, ट्याक्कै देखेको त तँलाई पनि देखेँ ट्याक्कै यहाँ आएपछि पछाडिबाट बल्ल। ल बाँकी पढाइमै ध्यान दे है त। ल गएँ है, यसो फोन सोन गर्दै गर। ल म चाहिँ लागेँ अब घरतिर। ल जा, घरै होला नि जाने। ल गएँ है। ल भाइलाई यसो फोन सोन गर्ने गर, यसो कता हुनुहुन्छ अनि यता यसो यता जानु मन थियो भन्ने, यसो कहिलेकाहीँ म फ्री भएको बेलामा आएर यसो बाइक सिकाउनु भन्ने भनेको हो कि। बाइक अब अङ्कलको बाइक हाम्रै घरमा छ, बसिरहेछ। अब कहिलेकाहीँ भ्याउँदा त स्टार्ट गरिदिन्छु, अब कहिलेकाहीँ त्यत्तिकै बसिरहेको छ। अब यसो म भ्याउँदाखेरि त आएर दाइ सिकाउनु न भने सिकाउनुहुन्थ्यो। अब भाइ नै बोल्दै नबोल्दै लाटो जस्तो एकतिर एकतिर मात्रै हिँड्छ। अब ए आइज कि आइज भनिरहनु भने मैले पनि भ्याउँदिनँ। अब यसो फोन सोन गर्ने यताउता गरे पो हुन्थ्यो भनेको के अरे। अब गर्ला नि, हुन त त्यसको स्वभावै त्यस्तै हो। अब कोही कोही धेरै बोल्ने हुन्छन्, कोही फेरि बोल्दै नबोल्ने हुन्छन् नि त। अनि त्यो फेरि सानैबाट धेरै बोल्दै बोल्दैन के, त्यो भएर शर्माएर बस्छ, अझै पसिनै छुट्यो भन्छ। अब त्यो हिँडेर हो कि मलाई देखेर हो कुन्नि।
ल त्यही हो, अहिले चाहिँ म करिडोरमा आइसकेको छु। अब यहाँ चाहिँ सम्म बाटो छ, यहाँनिर चाहिँ एकलट कुदाइदिनु पऱ्यो अनि हेरौँ कस्तो आउँछ है त आवाज। अहिले 50, 60को, 60को स्पिड भयो होइन, अनि अब यस्तै गरी 70 पुग्यो, अब 80 पुऱ्याउँ है त। ल अब 80 पुग्न लागिसकेको छ, ए 80 पनि पुग्यो, अब 90 पनि पुग्छ। अनि आवाज चाहिँ कस्तो आइरहेको छ यसो भन्नु होला होइन। अब फेरि अब धेरै कुदाउँदाखेरि फेरि यता ट्वाक्क ठोकियो भने झ्याउ हुन्छ फेरि। ल त्यही हो, आजको टेस्टमा चाहिँ अब यस्तै छ होइन। अब के कस्तो भइरहेको छ अब मिलाएर अब भोलि पर्सितिरबाट टक्क राइडमा भन्दा पनि यसो अलि बाहिर बाहिर ठाउँहरूमा विशेष भ्लग गराउने गरेरै जाम्ला भनेर चाहिँ सोचेको छु। अहिलेको लागि चाहिँ अब यस्तै यस्तै छ होइन। आवाज चाहिँ कस्तो आएको छ स्पिड हिँडाल्दाखेरि के रे, हेरौँ। अब यहीँबाट म घरतिर निस्किन्छु भयो, धेरै अगाडि पनि गइनँ, यतै राखिदिनु पर्ला। अहिले फेरि जानुपर्छ होला कि भित्रै हालिदिने हो, के गर्ने हो गाइस, भित्रै हालिदिनु भयो। बाहिर त यस्तरी सटर यस्तरी उठाउने होइन, अनि भित्र हालिदिनु पर्यो। हत्तेरिका, के बाहिर राख्ने र होइन, अहिले बच्चाहरू आउनु आयो भने अनि झ्याउ मात्रै। यस्तो गरेर ट्याक्क भित्र हालेर राखिदिएपछि आनन्द बस्छ। ल ठिक छ, फाइनली आइसकेका छौँ हामी घर। यो चाहिँ अब बसुको स्कुटर रेजेडआर, अनि यतापट्टि मेरो बाइक डोमिनार 250, अनि यतापट्टि हाम्रो अङ्कलको बाइक भनौँ, अब हाम्रो भोले भाइ अघि भेटेको भाइको बाइक भन्दा नि हुन्छ। यो चाहिँ 150 पल्सर। टक्क बेला बेलामा त यसलाई स्टार्ट गरिदिइरहेको छु, अनि बेला बेलामा चाहिँ भ्या छैन तर स्टार्ट चाहिँ गरिदिइरहन्छु। अहिले पछि पनि गरिदिनु पर्ला। बाँकी राम्रो छ बाइक। भाइले चाहिँ अब त्यसले सिक्नलाई ठिकै थियो के अरे, त्यसले यसो दाइ यताउता भन्न आएको हुन्छ, त्यो आउँदै आउनु बोल्दै बोल्दैन।
अलराइट गाइज, म चाहिँ घर आइसकेको छु। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? अब मोटो भ्लगिङ भनेर त झ्याप्पै नभनिहालौँ, अब मोटो भ्लगिङको लागि तयारी भनेर भनौँ न। अनि त्यस पछाडि एङ्गलहरू चाहिँ अब मिलिरहेको थिएन, अनि बल्ल बल्ल मिलाइरहेको छु। बाँकी सबै कुरा ठिक छ। अब समस्या भनेको त्यही हेलमेटमा हो, हेलमेट लुज भएर हो। यदि हेलमेट लुज भएर होइन भने चाहिँ त्यहाँनिर एउटा त्यो एङ्कल के अरे चिनमा एउटा एङ्कल पाउँछ कि, अनि त्यो ल्याएर ट्याक्क लगाएपछि चाहिँ त्यो गोप्रोलाई चाहिँ अलिकति के भन्छ अरे अझै यस्तो ठाडो बनाउन मिल्छ नि त। अनि त्यस पछाडि चाहिँ त्यो ल्यायो भने चाहिँ मिल्छ। यदि अझै एकचोटि त्यो हेलमेटलाई अलिक कसरी हुन्छ अब अलिक टाइट गराएर त्यो हेलमेट अलिक लुज भएर यसरी अगाडि नुङ्न दिएन भने चाहिँ मिल्छ होला। यदि त्यो भएन भने चाहिँ एउटा एङ्कल मगाउनु पर्छ, यत्रो हुन्छ, अनि त्यो मगाए पछाडि चाहिँ मिल्छ होइन। जे होस् अब चाहिँ मोटो भ्लगिङ बिस्तारै आउँछ। अनि त्यही नै भन्न चाहन्छु। आजको भिडियो चाहिँ अब यही रामपुर भ्यालीभित्रै यसो 2 राउन्ड 3 राउन्ड हान्दा पनि अब लाभै भयो जस्तो छ। बाँकी अब चाहिँ यो भिडियोलाई म यतैतिर एन्ड गर्न जाँदैछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँहरू पनि सब्सक्राइब गरिदिनु होला अनि मेरो फ्यामिलीको एउटा हिस्सा बनिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिम समय भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। बाई बाई गाइज। अब चाहिँ मोटो भ्लग आउँछ है गाइज।